साथीहरू नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई माझु भन्ज्याङदेखि सिरुबारीसम्मको यात्रा गराउनेछु। मैले पिपल डाँडादेखि माझु भन्ज्याङसम्मको पार्ट 1 भिडियो पहिले नै अपलोड गरिसकेको छु। त्यो भिडियोको लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा दिने नै छु, कृपया पार्ट 1 भिडियो हेर्न नछुटाउनुहोला। हामी पिपल डाँडादेखि माझु भन्ज्याङ आउने क्रममा लगभग लगभग उकालोको बाटो काटिसकेका छौँ। अब माझु भन्ज्याङ पार्कदेखि दरौँ सिरुबारीसम्म ओह्रालै ओह्रालोको बाटो रहेको छ र बीचबाट सकिएको कालोपत्रे पिच रोड बाटो पुनः सुरु हुनेछ। सिरुबारी आउनुभन्दा अगाडि गाउँ पुगिसकेपछि फेरि पनि पिच रोड सुरु हुनेछ। बीचमा थोरै सडक खण्ड अफरोड रहेको छ र हामी लगभग लगभग अफरोड बाटो यात्रा गरिसकेका छौँ। अब गाउँ लागेसँगै पिच रोडहरू सुरु हुनेछ। माझु भन्ज्याङ पार गरेर ओह्रालो लागेसँगै सिरुबारी गाउँ देखिन सुरु भइसक्छ। वरिपरिको रमणीय दृश्य उकाली ओह्राली कट्दै सुन्दर अग्ला अग्ला पहाड हेर्दै र झुप्प परेको नजिक नजिक भएको सिरुबारी गाउँमा बनेका गाउँको झलक दिने घरहरू हेर्दै यो मेरो यात्रा अगाडि बढिरहेको छ। अहिले गुराँसको सिजन भएको हुँदा लटरम्म फुलेको गुराँस हेर्दा यात्रा गर्न साह्रै नै रमाइलो लागिरहेको छ र जति जति म सिरुबारी गाउँतर्फ नजिक हुँदैछु त्यति त्यति मेरो एक्साइटिङ लेभल बढ्दै गइरहेको छ। पर पर मिलेर बनेका घरहरूले गाउँघरको झलक दिइरहेका छन्। जे होस्, सिरुबारी गाउँठाउँ एकदम सफा चिटिक्क र भौगोलिक हिसाबले एकदम मिलेको गाउँ रहेको छ। साथीहरू, तपाईहरुले यो भिडियो के कस्तो लागिरहेको छ कृपया भिडियोको कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला र यो भिडियो मन पर्दैछ भने भिडियोमा लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला र म तपाईहरुलाई अब एकैछिनमा भेट्नेछु, सो भिडियो हेर्दै गर्नुहोला। म तपाईहरुलाई आज यस सिरुबारी जाने बाटो सबै देखाउनुको साथसाथै सिरुबारी गाउँ के कस्तो रहेको छ भनेर पनि देखाउने नै छु, सो भिडियो हेर्दै गर्नुहोला।
त्यही होला, तर बसाइसरी गर्दाखेरि हजारै गाई चाहिँ भयो जस्तो लाग्यो।
कुन समुदायको मान्छे बस्ने हो?
गुरुङ हो सर, पुरै पुरै गुरुङ हो।
गुरुङ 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 हो सर, यस्तो गर्ने यस्तो बनाउने बरु एकछिन नभएर के गर्न भन्ने नआत्तिने गुरुङ। अब फटफटीहरू कहाँ गर्छ?
उहाँहरूलाई त सफलताको टुप्पोमै गएर काम गरेर झ्यापै सफल हुनुपर्छ।
त्यो चाहिँ
यिनीहरू त माथितिर बस्छ नि सर, केही नभएर
हेर्नु कत्रो बाक्लो बस्ती छ कि गाउँमा पनि,
रहेछ रहेछ।
होइन? त्यस्तो गाउँमा पनि कति ठुलो बस्ती कि।
त्यही हो, अब उतातिर अर्को ठिक छैन ठेकेदारको यस्तै होला, यस्तै गाउँ। भलिबल क्रेज हुन्छ कि
पहिला दरौँ सिरुबारी गाउँपालिका थियो, अहिले खानेपाला रहेछ।
सिरुबारी भन्ने खेतीपाती भन्दा बिहान हुन्छ तल होला।
नवीन, हेलो नवीन।
ल एउटा, ल एउटा।
लाली गुराँस।
हो, यस्तो हो नि तरिका यार।
ए।
यहीँ रहेछ यार, यहीँ ठ्याक्कै रहेछ अहिले यहाँ। याद गरौँ है, यहीँ रहेछ। राम्रो फुल छ क्या यहाँ, अन्त तल छ होइन, उतापट्टि यहाँ।
नागडाँडा त्यहाँबाट 1.5 घन्टामा हिँडेर हेर्नु पुगिन्छ बाई फुट।
अनि अर्जुन चौपारी कता हो?
त्यो यहाँबाट ओह्रालो झरेपछि तल अर्जुन चौक भयो नि, अलि उता गएपछि हेर्नु
गोकले।
त्यो त थाहा भएन।
बगलगन्ज अझ अगाडि
चापाकोट।
चापाकोट त उहाँ रामपुर पारी हो नि,
होइन नि, स्याङ्जाको चापाकोट छ।
होइन यहाँ छैन हो त नि। चापाकोट त रामपुर वारिपारी हो।
चापाको रामपुर पारी, रामपुर वारिपारी, रामपुर वारिपारी पारी चापाको पारी चापा।
कति कति बाग्लो गाउँ छ,
तर मान्छे छैन त्यहाँ, मान्छे हुँदैन त्यहाँका, सब विदेशी,
युवा छैन, बुढाबुढीहरू छ।
सब विदेशी के उताका,
अब आर्मी बाबालाई
अस्ट्रेलियन, अमेरिकन।
गाउँको
यहाँबाट आएर हेर्नु पर्ने अब गाडी हेर्नु हो।
कति बेला आउँदा
दिएकै विद्यार्थी हो।
ए
म क्याम्पस
मलाई भनेर अनि त्यो कपिलाले खेलेर सिरुबारी
होइन त्यो बेला होइन, त्यो त अस्ति भर्खर भने त्यो त उसमा हो, त्यो त हो, यो त धेरै पहिला हो सर
आएको होइन, अर्को के छ
भनेको, यो त धेरै धेरै पहिला हो सर।
भनेको
नभन्नु।
अब एक दुई वर्षमा होला जस्तो लाग्छ।
बसको। अँ।
आउँछ अब लाग्दैन
अब आने
अँ।
10 मिनट।
15 मिनट भनेर तपाईँले उहाँ उकालो चढ्दा
अँ।
ए हामीले गणित जाने होइन, म्याथमा पो फेल भएको।
गाडीको थाहै छैन।
पहिला 15 मिनट लाग्ने, पहिला 15 मिनट लाग्ने कि सर, अहिले बढ्यो।
त्यो घरै छ, घरै छ।
ए
निशासँग छैन।
त्यो पनि वर्ष हुँदाखेरि अलिकति फरकै हुन्छ नि त।
सिंह दादालाई थाहा छ त्यो कुरा चाहिँ। आहा कि।
पानी टन्नै छ होला थाहा भयो, पानी टन्नै छ होला। राम्रै अझ कतिहरू रहेछ
त्यहाँ अघि भन्नु।
त्यो पाले। ए
अप्ठ्यारो
एउटा फोटो खिच्छ।
फोटो त सिरुबारी।
ओहो, यहाँसँग त पिच आइसकेछ त।
हजुर
अब पिच
पिचै पिच रहेछ नि। कस्तो सुर क्यामेरा बोकेको लगाएर
यो यताबाट गाउँलाई गाउँको पिच गरेर रहेछ कि।
यता
यहाँ आउँदा एक ठाउँमा 40को स्पिडमा हिँड्न मिल्ने एक ठाउँ रहेछ।
ए पिच आयो पिच।
धन्यवाद धन्यवाद धन्यवाद।
म हराउँदैन रहेछ त।
School area.
टुटी होला नि, अनि टुटीको घर गर्नु पर्ने।
बस्ती बढेछ होइन?
बढेछ।
गाउँ नै देख्छु नि, देखेर।
यत्रो ठुलो गाउँ रहेछ क्या, ठुलो गाउँ रहेछ।
मान्छे जहाँ बस्छ त्यहीँ रमाइलो रहेछ कि छिमेकी।
होइन, अटो त कटाएन होला के अरे
के छैन छैन,
होमस्टे कि छैन।
हामी यहाँको मान्छेहरू।
बाक्लो बस्ने छ गाउँमा पनि है।
बोर्ड सोड होला नि होमस्टे नि
होइन।
कुनै गेट नै आउँछ,
ढकालको। ए ढकालको।
अझै लाग्छ कि 15 मिनट जति।
सिद्ध 19 भनेको त के हो?
हिजो त ढिलो हुन्थ्यो नि।
म त यही सिरुबारी भनेरै आएको
त्यति बेला हिँडेर सिरुबारी आइन्छ भन्ने थाहा थियो।
मलाई चाहिँ के थाहा छ पुगिन्छ होला भनेर।
आज बिहान।
गेदाखोले पनि बाटो आएर पुगिन्छ भनेर लिएर आएको होला नि भन्थ्यो बाबाले। भित्रै यो त नल्याए भए पनि त्यो पिँडलो नहुने स्थिति थियो
है।
आज नै यो अब धेरै त्यो गाउँ सहरमा जहिले मान्छेले देखाउँछ होइन लागिरहेको उतै सुनेको दुई हजार टिचर टिचरहरू नानी
हस्तान्तरित बनाएको घर होइन?
होइन बनाएन तराईतिर भाडामै बस्छ, तराईतिरै बस्नु
ए, यहाँ ए।
नानीलाई लिएर आएको हाम्रो मामा बाउली फेरि बिहे के अरे म
कोही माहाली छौ मैसँग फोन गर्न थाली छ, के भनौ यस्तै छ, के भनौ यस्तै छ, यो
म फर्स्ट सेकेन्ड फर्स्ट हुने केटी त्यही हो। म 10मा पुग्दा ऊ 8मा थिएँ, म 10मा फर्स्ट हुने, ऊ 8मा फर्स्ट हुने। फर्स्ट हुँदै गएर
व्यस्तको
पढाइ पछाडि फर्स्ट हुँदै कति ठाकुर दाइले कुरा गर्नु थियो, कति त घरको सोध्नु पऱ्यो कहाँ मावली मावली पर्दैन कहाँ बिहे मलाई नि मन परेको केटी थियो, पढाइमा गाह्रो
ल आइयो अब गाडी।
फोन गरे होइन नि, यस्ता नि पैसा नि छैन नि, के भनेको यस्तै छ, के भनौ यस्तै छ।
स्टार्ट भयो, स्टार्ट भयो। हामीले फोन गरेको छैन।
के पौला नि भनौँ एकैचोटि भन्यो
यही हो।
ल आइयो यहाँ आइयो
भोटारी भात खानु पऱ्यो कि अर्को होटल
यो हो कि अझै अगाडि हो?
आयो गाडी त्यहीँ छ, यही हो।
पुरा गाउँ हुँदो रहेछ नि यार। यहाँ पो हो बस्न मन लाग्यो मलाई त। कि आज यहीँ बस्यो?
कुन होटल हो भन्ने थाहा नि। अब यहाँ फ्रिज जस्तो भए कहाँ कहाँ भयो।
लिन आउला नि गर्ने।
ल गाइज, फाइनली सिरुबारी गाउँ आइपुगियो र यो सिरुबारी गाउँ आउँदासम्मको बाटो के कस्तो देख्नुभयो कृपया मलाई यस भिडियोको कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। र यहाँनिर एउटा गेट राखिएको छ र गेटमा नेपालको पहिलो पर्यटन गाउँ सिरुबारी तपाईहरुको हार्दिक स्वागत गर्दछ भनेर लेखिएको छ। र वरिपरिको स्ट्रक्चर हेर्दाखेरि साह्रै नै राम्रो लागेको छ, एकदमै सफा र चिटिक्क रहेको छ। र अब म थोरै अगाडितिर जाँदैछु र यो देखिएको जुन यसलाई के भन्छ, तिब्बतियन फ्ल्याग भन्छ कि के भन्छ, गुरुङ फ्ल्याग के भन्छ है, त्यो चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन। जुन यो तोरीले बाँधिएको छ यो तिब्बतियन फ्ल्याग एकदमै राम्रो देखिएको छ र यसले एकदमै सुनमा सुगन्ध थप्ने काम गरेको छ यो राम्रा राम्रा देखिने झन्डाहरूले। र यहाँको घरहरू जुन यो देखिरहनु भएको छ, यो घरहरू चाहिँ एकदमै गाउँघरको परिवेशमा बनेको घरहरू एकदमै राम्रो देखिएको छ। र यहाँनिर एउटा फोटो खिच्नको लागि सेल्फी स्टेसन जस्तो बनाइएको रहेको छ। यहाँनिर I love सिरुबारी भनेर लेखिएको छ र यहाँनिर वरिपरिको यो झन्डाको दृश्य प्लस यो झप्प परेको गाउँहरू साह्रै नै राम्रो रहेको छ।
गाउँमा त के गाउँ चस्माले के गाउँ देखाउनु अब राजकुमार एउटा हे।
र माथि यो डाँडामा हेर्नुहोस् सिरुबारी भनेर लेखिएको रहेछ र एउटा भ्यू टावर जस्तो पनि बनाइएको रहेछ। र अब म थोरै भित्र गाउँतर्फ जाँदैछु र तपाईहरुलाई गाउँको बाटो के कस्तो रहेको छ भनेर देखाउने छु। सो भिडियो हेर्दै गर्नुहोला। यदि यो भिडियो तपाईहरुलाई मनपर्छ भने लाइक र सेयर गर्नुको साथसाथै च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। र यस्तै यस्तै किसिमको भिडियोहरू तपाईहरुलाई हेर्न मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। मैले यस्तै यस्तै किसिमका भिडियोहरू हाल्ने गरेको छु। सो अहिलेसम्म भिडियो हेर्दै हुनुहुन्छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। Thank you so much.